अब जस्तै सुरुमा हामीले अब भेक्टर भनेको के हो भनेर सुरु गर्छौँ। अब भेक्टर भनेको के हो त? हामीले सिम्पली पहिलेदेखि पढिरहेको कुनै एउटा म्याग्निच्युड हुन्छ हैन, अनि त्यसको कुनै एउटा डिरेक्सन हुन्छ भने चाहिँ कतातिर जाँदैछ भन्ने कुरा पनि इन्फर्मेसन हुने भयो त्यसमा, र त्यसो कति क्वान्टिटी हो भन्ने कुरा नि थाहा हुने भयो। जस्तै यसको इक्जाम्पलहरू के हुनसक्छ भन्दा मानौ कुनै एउटा वेट छ 10 केजीको हो, 10 केजीको ल मानौ ल ढुङ्गै रहेछ यो चाहिँ ढुङ्गो चाहिँ कति केजीको छ? 10 केजी। यसले के जनाउँछ? क्वान्टिटी जनाउने भयो। अब यसको वेट चाहिँ कतातिर लागिरहेछ, जस्तै यो अर्थको सर्फेस यस्तो छ भने, अर्थ यस्तो हो भने अब यो त सेन्टरतिर लागिरहेको हुन्छ जहिले हो, सेन्टरतिर लागेको हुन्छ नि त। भने चाहिँ हाम्रो डिरेक्सन पनि के छ त? यतातिर छ भने चाहिँ यसको यो फोर्स कता लागिरहेछ, यो वेट सेन्टरतिर लागिरहेछ भन्नाले यसको अब क्वान्टिटी भयो 10 केजी, डिरेक्सन भयो टुवर्ड्स the centre भनेको एउटा म्याग्निच्युड हुन्छ। अर्को के हुन्छ त? त्यसको डिरेक्सन हुन्छ, कता जाँदैछ है भन्ने कुरा पनि इन्फर्मेसन छ भने त्यस्तो क्वान्टिटीलाई हामीले के भन्छौँ? भेक्टर क्वान्टिटी भन्छौँ। अब यहाँ जस्तै इक्जाम्पलमा in mathematics the vector is quantity that has magnitude and direction भनेको सेम कुरालाई लेखाएको छ है। अब जस्तै भेक्टरको इक्जाम्पलहरू अब हामीले धेरै जस्तो पढिराखेको भनेको जस्तै डिस्प्लेसमेन्ट भन्छौँ। डिस्प्लेसमेन्टमा के हुन्छ? हाम्रो डिरेक्सन पनि हुन्छ र त्यसको म्याग्निच्युड पनि हुन्छ। कति हो स्पिड कति हो भन्ने कुरा नि हुने, ए सरी स्पिड कुरा आएन है। डिस्प्लेसमेन्ट भनेको त यहाँदेखि मानौ यतातिर जाँदैछ भने चाहिँ हाम्रो के हुने भयो त? कति मिटर पर गयो र कतातिर गयो भन्ने इन्फर्मेसन हुने हो डिस्प्लेसमेन्टमा है। तर डिस्टेन्समा फेरि डिस्टेन्स भनेको कति डिस्टेन्स हो भन्ने मात्रै हुन्छ, त्यसमा डिरेक्सनको कुरा हुँदैन। जस्तै स्पिड र भेलोसिटी भन्ने नि त्यस्तै हुन्छ। स्पिड भनेको स्केलर हुने भयो किनभने त्यसमा हामीले डिरेक्सनको कुरै गर्दैनौँ। तर भेलोसिटी भनेको के हो त? यो चाहिँ भेक्टर हो, यसमा चाहिँ कतातिर जाँदैछ भन्ने इन्फर्मेसन पनि इन्क्लुड भएको हुनुपर्छ। त्यस्तै एसर्लेसन भनेको नि, जस्तै एसर्लेसन भनेको के भयो त? भेलोसिटीमा आउने चेन्ज भयो, अब बढिरहेछ कि घटिरहेछ होइन, कुन डिरेक्सनमा गइरहेछ भन्ने कुरा पनि यसमा इन्फर्मेसन हुन्छ, क्वान्टिटी पनि हुने भइहाल्यो। त्यही भएर यो सबै के हो त? हाम्रो भेक्टर क्वान्टिटीको इक्जाम्पल हो। जस्तै vector in plane and space भनेर चाहिँ सिम्पली यो भनेको त के भयो? प्लेन भनेको हामीले एक्स र वाइ एक्सिसमा मात्र डिल गरिरहेछौँ, जेड एक्सिसलाई इग्नोर गरेर। मानौ यही प्लेनमा पनि हेर्ने हो भने के छ त? यो टप भ्यू जस्तो छ है, माथिबाट टप माथितिरबाट हेर्दाखेरि जस्तै हाम्रो यस्तो छ, यहाँनिर तपाईँको प्लेन उडिरहेछ भने के छ त? हामीले हेरिराखेको कहाँबाट छौँ? यता माथितिरबाट हेरिरहेको छौँ भने चाहिँ माथितिरबाट हेर्दा यस्तो देखिएला हो। भने चाहिँ हामीले जेड एक्सिस यो इलिभेसन अथवा हाइटलाई अल्टिट्युडलाई चाहिँ हामीले इग्नोर हानिदियौँ भने जस्तै एक्स एक्सिस र वाइ एक्सिसमा मात्रै एनालाइसिस गर्नु पऱ्यो भने यो भनेको भेक्टर इन प्लेन हुने भयो। यो यसको डिरेक्सन यतातिर गइरहेछ हो, अनि कति एङ्गल बनाइरहेछ, जस्तै योभन्दा नि कुनै एउटा डिरेक्सनमा मानौँ ल, यो अहिले एउटा नभएर यसको एक्चुअल डिरेक्सन चाहिँ यो थियो भने यतातिर गइरहेछ यो, र यसको कति छ त डिरेक्सन कति छ? 45 डिग्री छ, म्याग्निच्युड भनेको यति छ। मानौ यो यतातिर हाम्रो जस्तै ट्विस्ट हुन खोज्यो, यतातिर घुम्न खोज्यो भने यसको भेलोसिटी यता डिरेक्ट हुनु पर्ला होइन। अब यसको म्याग्निच्युडको कुरो त थाहा भइहाल्छ कतिमा उडिरहेछ भन्ने कुराले। चाहिँ भेक्टर इन प्लेन भनेको के हुन्छ? हामीले दुईवटा एक्सिस एक्स र वाइ अथवा कुनै दुईवटा एक्सिसमा मात्र डिल गरेर हुन्छौँ, थ्री डाइमेन्सनमा हामी जाँदैनौँ। त्यो भनेको के भयो? इन प्लेन भयो। अब नर्मल्ली हामीले जस्तै इक्जाम्पलमा पढ्दाखेरि कसरी पढिन्छ? आइजेके भनेर पढिरहेको हुन्छौँ। आइजेके भनेको युनिट भेक्टर हो होइन। अब त्यो भनेको जस्तै अलिकति यहीँ भनिदिइहालेँ ल, यो एक्स एक्सिस, यो वाइ एक्सिस, जेड एक्सिस हो भने युनिट भेक्टर भनेको के हो भन्दा त त्यसको म्याग्निच्युड चाहिँ 1 हुनुपर्छ होइन। त्यो अब हामीले पछाडि अलि विस्तृतमा हेरौँला। अब जस्तै एक्सतिर, यो एक्स एक्सिसतिर डिरेक्ट गर्ने युनिट भेक्टरलाई हामीले केले डिनोट गर्छौँ? आई भनेर डिनोट गर्छौँ, I cap अथवा I vector पनि लेख्न चलन छ। यता वाइतिरको लागि जे क्याप भन्छौँ भने केतिर के अरे जेडतिरको लागि भन्छौँ के क्याप। यो चाहिँ युनिट भेक्टर हो। अनि यसैलाई डिनोट गर्दाखेरि चाहिँ हामीले जस्तै अब टु डी भेक्टरमा के अथवा प्लेन भेक्टर, प्लेन भनेको टु डी भेक्टरमा के आउने भयो? आई र जे मात्र आउँछ अथवा जे र के मात्र आउँछ अथवा आई र के को मात्रै कुरा हुन्छ भने चाहिँ कुनै दुईवटा भेरिएबल हुने भयो त्यसमा चाहिँ। अब जस्तै स्पेस भन्ने बित्तिकै के भयो त? आइजेके, एक्स एक्सिस, why axis र जेड एक्सिसमा यो X axis, Y axis, Z axis हो भने थ्री डीमा हामीलाई अथवा स्पेसमा कुनै कुनै कुराको डिरेक्सन देखाउनु छ, म्याग्निच्युड देखाउनु छ भने चाहिँ त्यो भेक्टर क्वान्टिटीलाई के गर्नुपर्छ? स्पेसमा रिप्रेजेन्ट गर्नु पर्यो। त्यसको लागि के भन्छ? आइजेके भनेको तिनटै एक्सिसको सहारा चाहिन्छ हामीलाई, एक्स एक्सिस, why axis र जेड एक्सिस। सिम्पली यो भनेको त के हो भन्ने कुरा भयो।